यो चाहिँ लगभग लगभग मोरङ जिल्लाको ठ्याक्कै हामी धरानबाट 15-14 किलोमिटर आएपछि यो ठाउँमा आइपुग्छ हामी, बुद्धको मूर्ति हुने ठाउँमा। यो सुनसरी जिल्ला नै पर्छ। एकदम राम्रो छ, तपाईँले देखाइहालिरहेको छु। यो चाहिँ मेन ढोका हो। अब यहाँबाट तपाईँलाई देखाउँछु है के के छ यो भित्र है। यहाँ चाहिँ जतिजना आउँछ आफ्नो गच्छे अनुसारले सहयोग गर्ने इन्ट्रेस्ट हुनेले सहयोग गर्नु नि पाइयो, इन्ट्रेस्ट छैन भने नगर्दा नि पाइन्छ, जबरजस्ती चाहिँ छैन। यहाँ चाहिँ यो चाहिँ बुद्धको मूर्ति छ, यहाँ चाहिँ एकदम ठुलो छ। यहाँ चाहिँ यस्तो बुद्धको मूर्तिहरू छ है, यहाँ देखिहाल्नुभयो, राम्रो छ। यस्तो हेर्नुहोस् त, यस्तो गरेर छ। यसो गरेर तपाईँहरूलाई देखाउँछु। सबैभन्दा राम्रो देख्ने चाहिँ यो तरिकाले हो। यो चाहिँ यहाँबाट राम्रो देखिन्छ होला, यो यहाँबाट राम्रो देखिन्छ। अनि यस्तो छ। ए फुलहरू हेर्नुहोस्, कस्तो राम्रो राम्रो फुलहरू छ। हामी यहाँ टेके सर चाहिँ पुरा उहाँ फोटोको लागि पोज दिँदैछ। ए यहाँ पोज पुरा दिएर जानु टेके सरले। टेके सरलाई कस्तो लाग्यो यो ठाउँ?
एकदम राम्रो छ। त्यहाँ बुद्धको मूर्तिहरू छन्। यो डाँडामा छ, यो भेटारभन्दा 1 किलोमिटर तल हो।
ए
यहाँ दर्शन गरेर आउनु होला। यो ठाउँ राम्रो छ, यहाँ सबैजना आउनु होला।
यसो यहाँ चाहिँ यस्तो छ। तपाईँलाई फेरि एकचोटि यो देखाएँ। कस्तो लाग्यो? एकदम राम्रो छ यो ठाउँ चाहिँ। लगभग धरानबाट 15-16 किलोमिटरमा पर्छ, बिचमा छ यो चाहिँ। तपाईँहरूले आएर यहाँ आएर चाहिँ घुम्न सक्नुहुन्छ। एकदम राम्रो ठाउँ छ है। भेडेटार चाहिँ पुग्नै पर्दैन, भेडेटार पुग्नुभन्दा 2 किलोमिटर अझै तल पर्छ। बाटोमै बोर्ड छ बुद्ध पार्क भनेर, त्यहाँ आएर मजाले तपाईँहरू घुम्न सक्नुहुन्छ है। एकदम राम्रो छ।